दर्शकवृन्द नमस्कार। भर्खरै आयो निकै ठुलो खुसीको खबर। दर्शकवृन्द, रासपका 3 उम्मेद्वार विजयी, 102 स्थानमा अग्रता। काशीमा 3वटै क्षेत्रमा रासपका उम्मेद्वार फराकिलो मतान्तरले अगाडि। दर्शकवृन्द, कोशीका 28 निर्वाचन क्षेत्रमध्ये 16वटामा घन्टी अगाडि, 4वटामा माटो। दर्शकवृन्द, काठमाडौँ 6मा रासपाका शिशिर खनाल विजयी। रासपाको घन्टी बज्दा अधिकांश मधेसवादी नेता रेड जोनमा। दर्शकवृन्द, दुर्गा प्रसाईलाई थुना मुक्त गर्न आदेश। झापा 5 बालेनले बढाए मतान्तर, 9000 भन्दा बढी मतले पछि परे ओली, ओलीको हालत खराब। दर्शकवृन्द, म्याग्दीमा एमाले भन्दा दोब्बर मतले अघि महावीर पुन। दर्शकवृन्द, यता झापा 4मा पनि राष्ट्रिय स्वतन्त्र पार्टी अगाडि, दोस्रोमा नेकपा एमाले। दर्शकवृन्द, काशीको 3वटा क्षेत्रमा रासपका उम्मेद्वार फराकिलो मतान्तरले अगाडि। रुकुम पूर्वमा पुष्पकमल दाहाल प्रचण्डको जित। देउबाको गृह जिल्लामा घन्टीको धक्का, काङ्ग्रेसका नैना सिंह हजार मतले पछाडि। र आछाम 1 भीम रावलको अग्रता र काङ्ग्रेसका भरत सवार दोस्रो स्थानमाबाट। दर्शकवृन्द, यी र यस्तै खबरका साथ तपाईँहरूमा छोटो र मिठो तरिकाले देश तथा विदेशका कैयौँ खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकवृन्द, आउनुहोस् आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द, आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकवृन्द, झापा 5मा ओलीलाई निकै ठुलो धक्का। झापा 5मा बालेन शाहको मतान्तर निरन्तर उकालो ग्राफमा छ। पछिल्लो मत परिणाम अनुसार बालेन 11,995 मत पाउँदै गर्दा उनका प्रतिस्पर्धी एमालेका अध्यक्ष केपी शर्मा ओली जम्मा 2,692 मत पाएका छन्। दर्शकवृन्द, यसै गरी हर्क राई नेतृत्वको श्रम संस्कृति पार्टीको उम्मेद्वार समीर राईले 1,477 मत पाएका छन् भने केपी शर्मा ओलीको आफ्नै किल्लामा हरिबिजोग देखिएको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, लामो समयदेखि आफूले तराई मधेसवादीको ठेकेदारको रूपमा चिनाउँदै आएका विभिन्न दलका नेताहरू फागुन 21को प्रतिनिधि सभा सदस्य निर्वाचनमा पराजित हुने दिशामा पुगेका छन्। प्रारम्भिक मतगणना अनुसार जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादव, राष्ट्रिय मुक्ति पार्टीका नेता राजेन्द्र महतो र आम जनता पार्टीका प्रभु शाह लगायतका धेरै मधेसवादी नेता पराजित हुने देखिएको छ। प्रारम्भिक मतगणना अनुसार सर्लाही 2का उम्मेद्वार राष्ट्रिय मुक्ति पार्टीका अध्यक्ष राजेन्द्र महतो प्रतिस्पर्धाको तेस्रो स्थानमा छन्। मतगणना अनुसार राजसभाका रबिन महतोले 4,406 मत ल्याउँदा तेस्रो स्थानमा राजेन्द्र महतोले जम्मा 568 मत मात्रै ल्याएका छन्। दर्शकवृन्द, सप्तरी 3मा उम्मेद्वार जनता समाजवादी पार्टीका अध्यक्ष यादव पनि चुनावी प्रतिस्पर्धामा पछाडि देखिएका छन्। प्रारम्भिक मतगणनामा उक्त क्षेत्रमा राजसभाका अमरकान्त चौधरीले 1,204 मत ल्याउँदा यादवले 918 मत ल्याएर पछ्याइरहेका छन्। माओवादी राजनीति छाडेर आफै मधेसको आधारले टेक्दै पार्टी निर्माण गरेको प्रभु शाह पनि यसपटकको निर्वाचन पछाडि परेका छन्। रौतहट 4का उम्मेद्वार शाह प्रारम्भिक मतगणना अनुसार पाँचौँ स्थानमा छन्। जनता समाजवादी पार्टीको गोविन्द चौधरीले 145 मत ल्याउँदा पाँचौँ स्थानमा रहेका शाहले जम्मा 26 मत मात्रै ल्याएका छन्। उता तराई मधेस लोकतान्त्रिक पार्टी हुँदै जसपा मिसिएका महन्त ठाकुर भने राष्ट्रिय सभामा गएर आफ्नो अस्तित्व जोगाउन सफल भएका छन्। त्यस्तै पछिल्लो समय मधेसवादी राजनीतिबाट केन्द्रीय राजनीति पकड जमाउँदै आएका हृदय त्रिपाठी पनि पछाडि पर्ने देखिएको छ। पश्चिम नवलपरासी 1का उम्मेद्वार त्रिपाठी प्रारम्भिक मतगणनामा चौथो स्थानमा छन्। दर्शकवृन्द, जनमत पार्टीका अध्यक्ष डाक्टर सीके राउत उम्मेद्वार रहेको सप्तरी 2मा शुक्रबार अबेरसम्म मतगणना सुरुवात भएको छैन, तर उनी सम्बन्ध पार्टीका अधिकांश उम्मेद्वार जितेको दौडमा परै छन्। यसका साथै मधेसवादी राजनीतिमा लामो समयदेखि पकड जमाउँदै आएका अन्य धेरै नेता पनि यसपटकको निर्वाचनमा जित दौडबाट बाहिर रहेको प्रारम्भिक मतगणनाको नतिजाले देखाएको छ भने मधेसवादी नेता राजसभा आएपछि सबै रेड जोनमा रहेका छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, प्रतिनिधि सभा सदस्य निर्वाचन र देशका विभिन्न क्षेत्रमा मतगणना जारी छ। पछिल्लो विवरण अनुसार राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाले सबैभन्दा धेरै स्थानमा अग्रता लिएको छ। निर्वाचन आयोगका अनुसार पछिल्लो मत परिणाममा राजसभाका 3 र नेपाली काङ्ग्रेस 1 उम्मेद्वार विजयी भएका छन्। काठमाडौँ क्षेत्र नम्बर 1बाट राजसभा रन्जु न्यौपाने 15,455 मत प्राप्त गरी विजयी भएकी छन्। यस्तै काठमाडौँ 6बाट राजसभा शिशिर खनाल 27,711 मत प्राप्त गर्दै विजयी भएका छन्। यस्तै काठमाडौँ 5बाट राजसभा सस्मित पोखरेल 17,205 मतसहित विजयी भएका छन्। मुस्ताङबाट भने नेपाली काङ्ग्रेस योगेश गौचन थकाली विजयी भए। उनले 3,307 मत प्राप्त गर्दा निकटतम प्रतिद्वन्द्वी नेकपा एमालेका इन्द्र।
दादु विष्टले 1806 मत प्राप्त गरिन्। आयोगका अनुसार राजसभा 102 उम्मेद्वार अग्र स्थानमा छन्। यस्तै नेपाली काङ्ग्रेस 9 र नेकपा एमाले 11 उम्मेद्वार अग्र स्थान छन्। नेकपाका 10 उम्मेद्वारले अग्रता लिइरहेका छन्। श्रम संस्कृति पार्टीका 4 उम्मेद्वारले अग्रता लिइरहँदा राप्रपा परिस्थिति लोकतान्त्रिक पार्टी र स्वतन्त्रका एक एक उम्मेद्वारले अग्रस्थान कायम गरेका छन्। दर्शक बिना आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। प्रतिनिधि सभा सदस्य निर्वाचन अन्तर्गत कास्की जिल्लाका राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाको उम्मेद्वारले फराकिलो मतान्तरले अग्रता लिइरहेका छन्। कास्की 1मा खड्गराज पौडेल गणेशको अग्रता कायम छ। उहाँले हालसम्मको मतगणनामा 8129 मत प्राप्त गर्नुभएको छ। यसै गरी नेकपा एमालेका उम्मेद्वार बेनबहादुर छेत्री अधिकारीले 4826 मत रहेको छ। त्यस्तै नेपाली काङ्ग्रेस तिलक राणा भाटले 4361 मत प्राप्त गरेका छन्। कास्की 1को मतगणना पोखरा 12 वटा कार्यालयको भवनमा गए रातिदेखि जारी छ। कास्की 1मा 2074 2079को निर्वाचन एमाले जितेको थियो। दर्शकवृन्द, यसै गरी कास्की 2मा राजसभा उत्तम पौडेल अग्रता कायमै छ। उहाँले 10,000 भन्दा बढीको मतान्तर कायम गरिसक्नु भएको छ। हालसम्म 24,028 मतगणना हुँदा उहाँले 16,158 मत प्राप्त गर्नुभएको छ। एमालेका रश्मि आचार्य 4911 मत रहेको छ। पोखराको ड्यामसाइड स्थित सिँचाइ तथा जलस्रोत व्यवस्था आयोजनाको भवनमा यहाँको मतगणना जारी रहेको छ। दर्शकवृन्द, उता कास्की 3मा राजसभा बिना गुरुङले करिब 5500 मतान्तर कायम गर्नुभएको छ। जारी मतगणना 23,417 मतमध्ये गुरुङले 16,494 मत प्राप्त गर्दै अग्रस्थान कायम गर्नुभएको छ। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, रुकुम पूर्व नेपाली कम्युनिस्ट पार्टी नेकपाका पुष्पकमल दाहाल प्रचण्ड भारी मतान्तरले विजयी भएका छन्। अहिलेसम्म गणना भएको 15,823 मतमध्ये प्रचण्डले 8,774 मत प्राप्त गरेका छन् भने दोस्रो स्थान रहेका लीलामणि गौतमले 3,017 मत ल्याएका छन्। यस निर्वाचन क्षेत्रमा कुल 19,188 मत खसेको थियो। अब गणना गर्न 3,365 मत गणना गर्न बाँकी छ। गणना गर्न 3,365 मत बाँकी रहँदा प्रचण्ड 5,460 मतले अगाडि रहेका छन् भने भारी मतले विजयी भएका छन्। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। आछामको निर्वाचन क्षेत्र नम्बर 1मा भीम रावलले आफ्नो अग्रता कायम राखेका छन्। नेपाली कम्युनिस्ट पार्टीको उम्मेद्वार रावल 952 मतसहित अगाडि रहेका छन्। नेपाली काङ्ग्रेस उम्मेद्वार भरत कुमार सुवार 732 मतसहित दोस्रो स्थानमा छन्। सो क्षेत्रमा नेकपा एमालेका दीपक बहादुर साउले 713 मत ल्याएका छन्। रासको ओम प्रकाश रावलले 107 मत ल्याएका छन्। राप्रपाका लोकेन्द्र बहादुर शाहले 37 मत मात्रै पाएका छन्। अब कसले मर्ला बाजी यो भने हेर्न बाँकी नै रहेको छ। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेस निवर्तमान सभापति शेरबहादुर देउवा गृह जिल्ला डडेलधुरामा राष्ट्रिय स्वतन्त्र पार्टीले घन्टी बजाउने अवस्था आएको छ। डडेलधुरा प्रतिनिधि सभा निर्वाचन जारी मतगणना क्रममा राष्ट्रिय स्वतन्त्र पार्टीका ताराप्रसाद जोशीले अग्रता कायम गरेका छन्। हालसम्म मतगणना अनुसार जोशीले 2394 मत प्राप्त गरेका छन्। उनका निकटतम प्रतिस्पर्धी नेपाली काङ्ग्रेस नैनसिंह महरले 1363 मत पाएका छन्। त्यसै गरी नेपाली कम्युनिस्ट पार्टीको मान्छे मानले 1314 मत प्राप्त गरेका छन्। नेकपा एमालेका चक्रप्रसाद स्नेहले 729 मत पाएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी गोविन्द कटायतले यहाँ 66 मत प्राप्त गरेका छन्। डडेलधुरामा वर्षौंदेखि जित्दै आएको देउवाले यसबाट विशेष महाधिवेशन मार्फत गगन थापाले सभापतिबाट हटाएपछि टिकट पनि दिएका थिएनन्। गगनले सभापतिबाट विदा गर्दै टिकट पनि नदिएपछि देउवा अहिले सिङ्गापुरतिर पुगेका छन्। उनकी पत्नी आरजु राणा देउवा पनि विदेशैतिर छिन्। देउवा विदेशतिर लागेसँगै काङ्ग्रेस असन्तुष्ट पक्षले घन्टीतिर भोट हालेको आकलन अहिलेको चुनावी परिणामबाट सजिलै गरिएको छ। दर्शकवृन्द आउनुहोस्, यसै गरी आजको अन्तिम खबरतर्फ लागौँ। दर्शकवृन्द, राष्ट्र राष्ट्रिय धर्म संस्कृति तथा नागरिक बचाउ महाअभियानका समय दुर्गा प्रसाईले थुनामुक्त गर्ने आदेश भएको छ। सर्वोच्च अदालत न्यायाधीश महेश शर्मा पौडेलको इजलासले आज प्रसाईले थुनामुक्त गर्न आदेश दिएको सर्वोच्च प्रवक्ता अन्जु प्रसाद कोइरालाले जानकारी दिएका छन्। प्रसाईले चुनाव अघि प्रहरीले नियन्त्रणमा लिएको थियो। सर्वोच्चले उनलाई पटक पटक पक्राउ गरिएको घटना गैर कानुनी भएको बताएको छ। निवेदकलाई अदालतबाट पटक पटक थुनामुक्त गर्ने गरी बन्दी प्रत्यक्षीकरणको आदेश जारी भए पनि पुनः सही सार्वजनिक शान्ति विरुद्ध कसुरमा पक्राउ गरिएको कार्य निवेदकलाई थुनामै राख्ने उद्देश्यले अप्रेरित रहेको अर्थात् प्रवृत्ति भावनाको समरूप देखिएको आधारमा चुनावलाई गैर कानुनी नै मान्नुपर्ने अवस्था रहेको र निर्वाचन विधिलाई आशा गरी पक्राउ गरिएकोमा सो कार्य पनि सम्पन्न भइसकेले निवेदकबाट आसन्न खतराको अवस्था पनि रहेको देखिएन सर्वोच्चको भनाइरहेको छ। दर्शकवृन्द, यता म्याग्दीमा स्वतन्त्र उम्मेद्वार महावीर पुन अग्रता बढाउँदै लगेका छन्। पछिल्लो मत परिणाम अनुसार पुनले 5508 मत प्राप्त गरेका छन्। दोस्रो स्थानमा नेकपा एमाले उम्मेद्वारले 2071 मत प्राप्त गरेका छन् भने काङ्ग्रेसले 1497 मत ल्याउँदा नेकपाले 1600 56 मत ल्याएको छ।